बालेनलाई मैले के मतलब सुझाव दिन चाहन्छु भने उनीले घुस नखाए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने घुसिया ठहर हुन्छ नेपालमा। उनले घुस खानु पर्दैन, उनको वरपरले खाइदिएपछि घुसिया हुन्छ है।
हो।
उनले राम्रो काम गर्दै गए, कानुन अनुसार काम गर्दै गए, उनले मतलब के भनेदेखि प्रशस्ति पाउँछ।
यहाँ आज साराका सारा नेताहरूले देशका अर्बौँ चर्बौँ खाएर देश खोक्रो बनाउँदा उनीहरू घुसिया भएनन्, बालेन घुसिया हुनेलाई भइसक्यो भनेपछि अब
होइन, त्यस्तो नभन्नुहोस् न, तपाईँले यस्तो प्रश्न गर्दा त अप्ठ्यारो पर्छ नि।
हजुर
मैले आफैले भनेपछि उनी घुस खाँदैन, तर कुरो के हुन्छ, मौका परिस्थिति कानुनले उनका वरपरले खाइदियो भने त उनी मुछिन्छन् फेरि।
हो, भनेपछि त्यो विषयमा उनी सचेत रहनु पर्यो।
सचेत रहनु पर्यो, सचेत रहनु पर्यो।
तपाईँको विरोध होइन, तपाईँको समर्थन हो, सल्लाह हो, सुझाव हो।
हो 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 हो
यो विषयमा दरिलो खरिलो भएर आयो भने भोलि जनताले अझ चाहिँ नि आशा गर्न सक्छन् भन्ने कुरा हो, होइन त?
हो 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 पक्का
धरानतिर छौँ, धरानतिर चाहिँ नि आज हुलदङ्गा छ होइन, त्यहाँ जहिले झगडा, जहिले चाहिँ नि नाराबाजी के हुँदैछ त्यतातिर?
हो हो। अब तपाईँ देखिहाल्नु भयो, त्यही हो नि धरानको नि, उनी पनि घुस खाने मान्छे त होइन नि, हर्क साम्पाङ भन्ने क्लिन मान्छे हुन् होइन।
हो
तर के भने अलिअलि बौला बौला खालका छन् उनी होइन। अब उनी अझ उनी त प्रत्यक्ष हरेक व्यक्तिसँग बोल्छन्, हरेक व्यक्तिसँग चाहिँ भेट्छन् भने बालेन त त्यो पनि मान्छेलाई पनि भेट्दैन है।
हो अनि बोल्दा पनि नराम्रो, नबोल्दा पनि नराम्रो, के चाहिँ गर्नुपर्ने भयो त अब?
होइन, हो त हो, नेपालको परिस्थिति समाजको परिस्थिति अनुसार गर्नुपर्ने जान्नुपर्छ। बोल्दा नराम्रो होइन। अब
होइन, धेरै बोल्यो भनेर हर्क साम्पाङलाई चाहिँ गाली गरेका छन् फेरि।
होइन होइन होइन, हर्क साम्पाङले एउटा काम राम्रो गरेका छन्, जो जहिले पनि तपाईँले पनि एप्रिसिएट गर्नुपर्छ, मैले गर्नुपर्छ, त्यो हो पानी। उनले श्रमदानद्वारा पानी ल्याए, त्यही पानीमा अलिकति चाहिँ मतलब के भने हिसाब मिलाउनु अलिकति पैसा बढाउनु बित्तिकै उसका द्वन्द्व, उसका चाहिँ विरोधीहरूले यही इस्यु निकाले।
होइन, हिजो ऋण तिरेर, ऋण खाएर चाहिँ नतिरेर ऋण थियो अरे नि त, त्यो तिर्नु पऱ्यो होला नि त, कसले तिर्नु त्यो?
हो त तिर्नु पऱ्यो, त्यो त हर्कले विचार गरेर बिस्तारै गर्नुपर्ने कुरा हो।
कुनका बाउले चाहिँ गोजीबाट निकाल्दा त्यो पैसा हो।
उनले सम्झाउनु पऱ्यो त्यहाँको धरानको
भुटान बन्धु एन्ड कम्पनी, मतलब यसको मतलब के त, अर्थ के त?
कम्पनी। यसको नाउँ चाहिँ अब भुटान भन्नुभयो, भुटान शरणार्थीको केस साम्य गर्न भुटान हो, बन्धु भनेको गिरिबन्धुको केस साम्य गर्न, अनि एन्ड कम्पनी भनेपछि यिनीहरूको दुईवटा संयुक्त सरकार भइहाल्यो।
हो हो
त्यसको नाउँ भुटान बन्धु एन्ड कम्पनी।
भनेपछि र भ्रष्टाचार विरोधी सरकार हो यो भनेर भनिराख्नु भएको छ नि प्रधानमन्त्रीज्यूले।
ए हुवा
हामी शून्य सहनशीलताको भ्रष्टाचार विरुद्ध चाहिँ अभियान लिएर अगाडि बढ्या हो। म एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ, जहाँसुकै गएर म छिर्छु या भाग्नु परे भाग्छु, कसैलाई गर्न पनि दिन्न भनेर भन्नुभएको छ उहाँले।
त उहाँले सबभन्दा पहिले बिहान सबेर आफ्नो ऐना हेर्ने, अनि कसको भ्रष्टाचारी, कुन चाहिँ भ्रष्टाचारी मुख देख्नुहुन्छ, त्यसपछि अनि भन्ने हो त्यसो भए। किनभने भ्रष्टाचारी को हो म हेर्दै हेर्दिनँ, छुँदै छुन्न, देख्दै देख्दिनँ भन्नुहुन्छ भने सबभन्दा पहिले उहाँले चाहिँ दारी काट्नेवाला आफ्नो अनुहार राम्रो गरी हेर्नु पऱ्यो, त्यहाँ को कस्तो झल्किन्छ त्यो अनुसार उहाँले बोल्नु पऱ्यो।
बेचैनहरूले गर्दा बनेको सरकार चैनका साथ सुतिरहेको छ अहिले,
अब चैनका साथ सुतेको छैन, बेचैन नै छ, बेचैन छैन।
बेचैनै छ
किन बेचैन नभएको यस्तो मन पर्दो बोलेर हिँड्छन्? यही मौका डाङ डुङ ठाङ टुङ पाक पुक ढाक ढुक गर्नुपर्छ भन्ने अवस्थामा छैन
जनता
सत्ताधारी।
सत्ताधारी।
जनता त बिचरा सुतेर बसेको छ, के थाहा छ जनतालाई त। हेर्नु अब चिनीको भाउ महँगो हुँदैछ, चामलको भाउ महँगो छ, ग्यासको भाउ महँगो छ, सबै कुरा महँगाइले बढेको छ, पैसा आम्दानी छैन, विदेशबाट ल्याएको साथीहरूले अथवा आफ्नो छोराछोरीले पठाएको पैसाले खानु परिरहेको छ कुटु कुटु। अब गाउँभरि चाहिँ तपाईँको चाहिँ खेतीपाती छैन, गाउँठाउँको चाहिँ नि मतलब के भने के अरे आँगन ऐँजहरू उम्रिरहेको छ, ढोकामा टाल्चा लागेको छ, युवाहरू विदेशमा छन्, बताउनुहोस् त अलिअलि विद्यार्थी यहाँ छन्, त्यो पनि तपाईँको एउटा खुट्टा उचालेर बसेका छन्, क्यानाडा, अस्ट्रेलिया, अमेरिका कहिले जान पाइन्छ भन्नुहोस् त। यही छ अवस्था सबैलाई।
होइन, आज जनताको घरमा साराका सारा बत्तीहरू 1,80,000 जनताको घरमा बत्ती चाहिँ नि बलेको छैन, काटिएको छ लाइन। तर यहाँ चाहिँ नि 60-61 जना अरबौँ चाहिँ नि बक्यौता उठाउनु पर्ने यी चाहिँ नि व्यापारीहरू, उद्योगपतिहरूलाई जोगाउन लागिरहेको छ सरकार।
त्यो त तपाईँले देखिहाल्नु भयो भने प्रधानमन्त्री भएको भोलिपल्ट नै केपी शर्मा ओलीले कुलमान घिसिङलाई 6वटा चाहिँ नि मतलब जो तिमीले काटेको 32 उद्योगको त्यो तुरन्त जडान गर भनेर चाहिँ नि हुकुमी शैलीमा, जङ्गबहादुरको शैलीमा आदेश दिए, तर कुलमानले मानेनन्। त्यो थाहा छ तपाईँलाई। त्यसपछिको जे जे चाहिँ नि भयो डेभलपमेन्ट, त्यो पनि तपाईँलाई थाहा छ। हुँदा हुँदा कुलमानले लगेर लेखा समितिलाई झ्याममा लगेर एक ट्रक चाहिँ एक मतलब गाडी डकुमेन्ट लगेर बुझाइदिए है। त्यो डकुमेन्ट्स कसले बुझ्ने?
त्यो लेखा समितिको अध्यक्ष नै मतलब के भने केपीको मान्छे, त्यो लेखा समितिको अध्यक्ष नै मतलब चाहन्छ त्यो चाहिँ मतलब के भने उद्योगीको चाहिँ नि लाइन जुटोस्।
होइन, अनावश्यक कागजात पठायो भनेर फिर्ता गरिदिन्छु भन्दैछ नि त संसदीय समितिले,
के हेर्नु पर्यो नि त, अनावश्यक हुन्छ कागजात, के अनावश्यक हुन्छ? हेर्न जान्दिनँ, पढ्न जान्दिनँ, लेख्न जान्दिनँ, मसँग म त त्यति फुर्सद छैन, पैसै मात्र कमाउन जान्दछु, गफ गर्न जान्दछु, हामीसँग हेर्ने लेखा पाल पनि कोही छैन, टेक्निसियन छैन भन्नु पऱ्यो नि त।
त्यही भनिरहेछ नि त सरकारले।
होइन भने मगाउनु पऱ्यो अन्तबाट, महालेखा परीक्षकबाट मगाउनु पऱ्यो मान्छे, होइन? कागमा राम्रो गरिकन एउटा कोठामा राखेर चाहिँ त्यो 80,000 चाहिँ पेज चाहिँ मतलब के भने कागज छ, त्यो हेर्नु पऱ्यो नि त।
होइन, अहिले 82 अर्ब नाफा गरे भनेर भन्दै हुनुहुन्छ कुलमानजी, तर कुलमानलाई कसरी लात हानेर निकाल्ने भन्दैछ सरकार।
त्यो त पक्का हो, त्यो त होइन, त्यो त उहाँले गफ गरे, उहाँले होइन।
जनता सडकमा छन्। अब यो मोमेन्टले के अवस्था सिर्जना गर्छ?
अहिले तपाईँको कुलमानले गफ गरेर होइन नि, त्यति आम्दानी भएर त भनेको हो नि, त्यो त हेर्नु पऱ्यो नि, त्यो त ब्याङ्कमा स्टेटमेन्ट देखिन्छ नि, देखिन्न? उनले गफ गर्ने हो, यो चाहिँ केपी शर्मा ओली हो र कुलमान भने होइन नि, ऊ त एउटा राजभक्त हो, एक देशभक्त हो, राष्ट्रभक्त हो। उसको व्यवस्थापनले गर्दा चाहिँ घाटा लागिसकेको चाहिँ मतलब के भने प्राधिकरण उँभो लाग्यो। यिनीहरू चाहिँ नि देशलाई घाटा दिएर 25 खर्ब रुपियाँ चाहिँ ऋण बोकाएका छन् यो एन्ड कम्पनीले।
होइन, किन यो व्यापारीहरूको, सीमित व्यापारीहरूको बचाउ गर्दैछ यो सरकारले?
किनभने यिनीहरू आफै व्यापारीबाट स्थापित व्यक्तित्व के, उनकै झोले हो, कहिले भारतको झोले, कहिले व्यापारीको झोले, अनि जनताको चाहिँ मतलब के हो भने शोषण गर्ने एउटा चाहिँ बाटो।
तर झोलेभन्दा यिनीहरू त रिसाउँछन् फेरि।
रिसाउनु त के भयो त, मैले भन्ने
आज गणतन्त्र चाहिँ लडेर ल्याएको भन्छन्, बोल्न पाउने अवस्था छैन देशमा।
किन छैन? तपाईँले बोल्नु भएको छैन, मैले बोलेको छैन, अहिले तपाईँले प्रश्न गर्नुभयो मैले जवाफ दिइरहेको छु।
होइन, यिनीहरूको विरुद्धमा दुई शब्द बोल्यो भने त यिनीहरू लाएर जुन कोच्न थालेको छ नि त यहाँनिर।
खै मलाई होइन, कोच्न त उनीहरूले प्रयत्न गर्छन्, तर कोचेर कति दिन कोच्ने? जस्तो मैले अहिले भने नि, यी झोले हुन् भन्ने मैले, ल कसको झोले?
होइन, को को झोले हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँले जनतालाई।
मूल मान्छे झोले हो त, भनिदिइसकेँ त मैले।
मूल मान्छे भनेको
एन्ड कम्पनी भन्दिनँ मैले, भुटान बन्धु एन्ड कम्पनी भनिनँ, त्यसमा को को पर्छ अब सोध्नुहोस् न, एउटाको नाउँ लिएर हुन्छ मैले। ठिक छ,
भनेपछि यहाँनिर यी ठुला ठुला भ्रष्टाचारका केसहरू, फाइलहरू जगाउनलाई बनेको यो चाहिँ नि गठबन्धन हो। यो
हो पक्का हो। त्यस कारणले उनीहरू लुकाउनु पऱ्यो।
यसले देशलाई निकास दिँदैन,
देशलाई जनतालाई निकास दिने होइन, यो देश चाहिँ नि जनतालाई सिद्ध्याउने काम गरिरहेको छ।
विकास त देला नि, निकास नदिए पनि।
आप्पा आप्पा विकास भने के हो थाहा छ तपाईँलाई? कि तिनलाई थाहा छ के हो विकास भने? राजा महेन्द्रले स्थापना गरेको चाहिँ चुरोट कारखाना बन्द गर्नु विकास हो, चिनी कारखाना बन्द गर्नु विकास हो, धागो कारखाना बन्द गर्नु विकास हो, कल कारखानाहरू बेच्नु विकास हो, बाँसबारी जुत्ता कारखाना बेच्नु विकास हो। ल बताउनुहोस्,
तर समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढाएको छ सरकार।
नारा नै दिएको छ, अरू त के गरेको छैन। त्यही नाराको भरमा जनता रद्द परेका छन् फेरि, होइन? पोहोर सालको मलाई सम्झना आउँछ, करिब करिब तपाईँको चाहिँ नि प्राइम मिनिस्टर यिनै थिए। यो तपाईँले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली भन्ने तिनको मुखमा कहाँ आएछ? बनाउनु त सक्दैनन्, नबनाए नि बनाएको जस्तो गर्नु पऱ्यो भनेर तिनले अब कुन चाहिँ व्यापारीलाई भने, त्यो व्यापारीले चाहिँ उनको फोटो राखेर समृद्ध नेपाल सुखी नेपाली भनेर हजारौँ चाहिँ तपाईँको पोस्टर बनायो। पोस्टर हेर्नुहोस्, त्यो पोस्टर कहाँदेखि चाहिँ छाप्न थाल्यो भने उहाँ कोटेश्वरभन्दा उतादेखि त्यो पोल पोलमा, दुवैतिर पोल पोलमा डाङ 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 यहाँ सबै चाहिँ त्यो बरवलसम्म छाप्यो। त्यहाँबाट सबै छक्क पऱ्यो, ओहो यत्रो पैसा इन्भेस्ट गरेर एउटा सानो इन्डस्ट्री गरिदिए भए 150 मान्छे बाँच्थ्यो होला, होइन? समृद्ध नेपाल भनेर त्यो पनि केपी शर्मा ओली जस्तो चाहिँ मतलब के भने भ्रष्ट व्यक्तिको अनुहार राखेर समृद्ध नेपाल सुखी नेपाली भनेर लेख्यो।
होइन, एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भन्ने जो मान्छे छैन उहाँलाई भ्रष्ट भन्दिने तपाईँले?
छैन त। अन्त होइन भने उहाँले के आफ्नो ऐना अनुहार हेर्नु पऱ्यो। अनि त्यो किन निकाले त? ल भइगयो, ल उनी थिएनन्, समृद्ध गर्ने नेपाली थिए, समृद्ध सुखी नेपाली समृद्ध नेपाल बनाउने थिए। त्यो तपाईँको चाहिँ नि 15 दिनमा किन निकाले त्यो? लाज भएर निकालेन हो, राखेको हुन्थ्यो नि। दसतिरबाट कुरा आयो, दसतिरबाट भनाइ आयो, ए तपाईँ आफै चाहिँ यस्तो हुनुहुन्छ, समृद्ध नेपाल कहिले समृद्ध गर्नुहुन्छ? भोलि त कुट्ला नि तपाईँलाई मान्छेले। अनि त्यही चाहिँ उसमा चाहिँ भाटो हान्न थाल्यो भने त्यही जुन चाहिँ नि पोल पोलमा गाडेको उनको अनुहारमा भाटो अन्न हाल्न थाल्यो भने, कुट्यो भने, थुक्यो भने के होला भनेपछि अनि हटा।
भनेपछि यो अहिले बङ्गलादेशको मुभमेन्टले यिनीहरूको चाहिँ नि ढ्याङ्ग्रो बजेको हो अहिले।
त्यो तपाईँको पोहोर सालको त्यो मतलब के भने पोस्टरले नै ध्यान त बज्यो त मैले बताइदिनँ, एक्जाम्पलै दिएँ नि।
होइन, बालुवाटारमा हेलिप्याड तयारी अवस्थामा छ अरे।
हो र, बालाटार त हेलिप्याड पहिले पनि छ।
होइन, अहिले पनि चाहिँ उड्न झर्न होइन भाग्न के के गर्नलाई होला तयारी अवस्थामा भन्ने सुनेको छ हामीले।
त्यो चाहिँ नि गफै हो, अब त्यो जरुरी छैन अहिले, अलिक बेला भएको छैन। यहाँबाट चाहिँ तपाईँको चाहिँ मुभमेन्ट ठाउँ ठाउँबाट मुभमेन्ट चाहिँ जब सुरु हुन्छ नि, बालुवाटारतिर जाऊ भन्ने चाहिँ जब मुभमेन्ट सुरु हुन्छ, त्यो सुरु भएपछि अनि त्यहाँबाट चाहिँ त्यसको आवश्यकता पर्छ। अहिले बेला भएको छैन।
भनेपछि यो 23 अर्ब जुन विद्युतको बक्यौदा छ यो उठ्छ कि उठ्दैन, के लाग्छ ठ्याक्कै भन्नुहोस् न तपाईँले।
अनि 23 अर्ब छैन, कति 6-7 अर्ब मात्रै छ त्यो मतलब कटाएर, त्यो उठ्नुपर्छ,
जसरी उठ्नुपर्छ।
उठ्नुपर्छ, नउठाउनु
कुलमानले उठाउँछु भनिरहेको छ, तर कुलमानलाई कसरी लात हान्ने भनेर सरकारले मौका हेरेर बसेको छ।
बुझे त उठाउनुपर्छ, उठ्छ, उठ्छ।
उठ्छ, तर कुलमानलाई नै हटायो भने कसरी उठ्ला त नि?
होइन, कुलमानलाई हटाए पनि आखिर एउटा कोही मान त आइला आउला नि होइन, त्यो मानलाई नि त लाज होला नि, कुलमानले उठाउँछु भनेको कुरो उसले नउठाउँदा होइन त लाज हुन्छ नि त। उठ्छ
खास यो कुलमानलाई हटाउनुको कारण चाहिँ किन हटाउनु खोजिरहेको छ सरकारले?
होइन, केपी शर्मा ओलीले भनेको मानेन, त्यस कारणले चाहिँ हटाउनु खोजेका छन्। फेरिबाट केपी शर्मा ओली हट्छन्, फेरि कुलमान फेरि भर्ना हुन्छ।
भर्ना हुन्छ फेरि भनेपछि कुलमानलाई हटाउन खोज्दाखेरि ओली आफै
कुलमान भनेको यो हेर्नुहोस्, कुलमान भनेको उज्यालोको व्यक्तित्व हो नेपालमा है, जसले सुके जेसुकै भन्नुहोस्, कुलमानले नै मतलब के भने हाम्रो 18-18 घन्टाको लोड सेडिङ हटाएको हो होइन। घाटामा गइराखेको चाहिँ मतलब के भने प्राधिकरणलाई चाहिँ नि 17-18 अर्ब रुपियाँ चाहिँ नि मुनाफा ल्याएको हो, मुनाफामा राखेको हो। अब त्यस्तो मान्छेलाई हटाउँछन् भने यहाँभन्दा मतलब के भने गए गुज्रेका चाहिँ नि राष्ट्रद्रोही को होला नि त, ल बताउनुहोस्। त्यो त राष्ट्रद्रोही हो नि। आखिर कुलमान त यहीँ बस्छन्, उसलाई समाप्त गर्न सक्दैन, उसलाई पिट्न पनि सक्दैन, उसलाई मार्नै सक्दैन, जेल हाल्नै सक्दैन, आखिर बसिरहेको हुन्छ, ऊ त व्यवस्थापक हो नि।
होइन उल्टो भ्रष्टाचारको चार्ज लाउने कुरो छ नि त कुलमानलाई।
भ्रष्टाचार गरेन, भ्रष्टाचारको चार्ज लगाउने हो, भ्रष्टाचार उनीहरू गर्छ, उसलाई चार्ज के लगाउनु
भनेपछि आफ्नो आङको भैँसी नदेख्ने अरूको चाहिँ नि
हो। अब तपाईँले त्यो त सुन्नुभयो होला नि, प्रधानमन्त्री भएको तेस्रो दिन यही विद्युत जोड्ने सम्बन्धमा लिएर केपी शर्मा ओलीले 6वटा चाहिँ उद्योगको वकालत गरे। भनाइको मतलब 6वटा उद्योगले उसलाई पैसा दिएका छन्। अनि त्यसपछि चाहिँ उनी चाहिँ उफ्री उफ्री के भने ल यो त प्रयोग गरेको चाहिँ मतलब के पैसा तिर्नुपर्ने, प्रयोग नगरेको पैसा चाहिँ उद्योगले तिर्नुपर्ने हो, त्यस्तो पनि हुन्छ कहीँ? विधिवत चाहिँ मतलब के भनेदेखि उहाँले लिन सक्नुहुन्छ, तर नप्रयोग गरेको उद्योगको चाहिँ लिन पाउनुहुन्न भनेर 6जना उद्योगीको चाहिँ वकालत गर्नु उहाँले। हामी हेरे हेरे भयो, हे मूर्ख, हे स्वाट, हे झोले, के त्यस्तो बुद्धि सक्ने रोस्टरमा बसेर उद्योगीको चाहिँ पीडित गर्ने लाज हुँदैन प्रधानमन्त्री भएर? औ त्यो त रेकर्ड रह्यो नि, रेकर्डबाट हटेको छैन, भोलि पनि हेर्दा हुन्छ। अनि त्यस्तो किसिमको चाहिँ आफूलाई नै समाप्त गर्ने चाहिँ बोली वचन बोल्ने, अनि यिनको अवधि कति त अब कति छ ल बताउनु।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले जनतालाई।
त्यो मैले त भनिहालेँ त, यिनको बढी फेरि यो अप्राकृतिक साँठगाँठ लामो चल्दैन कि।
भनेपछि विकल्प के त सरकारको जस्तो हो, देशको हो, सरकार अब कसरी चाहिँ अगाडि बढ्नुपर्छ, देशलाई चाहिँ कसरी बचाउनुपर्छ, ठ्याक्कै जनतालाई भन्नुहोस् त आज।
अब त्यो त गाह्रो छ भन्न। हेर्नुहोस्, अब गत हप्ता चाहिँ उनको 5 अगस्तमा चाहिँ होइन बङ्गलादेशमा भएको क्रियाकलाप हेरिहाल्नु। अब त्यहाँ अहिले विद्यार्थी, दुईवटा विद्यार्थी मन्त्री हुन पुगे, 25 वर्षका केटाहरू है।
हजुर।
र अहिले तपाईँको चाहिँ नि सत्ता चाहिँ अन्तरिम सरकारले चलाइराखेको छ होइन। 15 वर्ष चाहिँ मतलब के भने एउटा निर्विकल्प रूपमा चाहिँ सत्ता सञ्चालन गर्ने शेख हसिनाले शरण पाएकी छैनन्। गाजियाबादमा गएर इन्डियामा गाजियाबाद गएर बसेको छ, भारतले पनि शरण दिएन, बेलायतले पनि शरण दिएन। भन्नुहोस्, त्यस्तो हुन्छ कि यो सत्तामा बस्ने मान्छे अलिकति मिस्टेक आयो, फेरि मिस्टेक धेरै ठुलो मिस्टेक आयो भने मात्र उनले चाहिँ मतलब के आरक्षणको चाहिँ नीतिलाई छोडिन होइन। त्यो आरक्षणको नीतिले गर्दा धेरै मान्छेको चाहिँ क्यारियर बिग्रियो, त्यो कुरो चाहिँ विस्फोट भयो है। अहिले यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने यो अहिलेका चाहिँ नि मतलब साँठगाँठ गरेका मन्त्रीहरू अथवा चाहिँ साँठगाँठ गरेका सत्ताधारीहरूले कति मान्छे क्यारियर बिगारेका छन् भन्नुहोस् त। अहिलेसम्म हेर्नुहोस्, पोल्ने आगोमा गएर चाहिँ युवाहरू चाहिँ मतलब के ठाडे पुगेका छन् होइन।
तपाईँको चाहिँ मतलब कि विदेशमा गएर चाहिँ मतलब के मर्नु परिरहेछ, ज्यान त्यहाँ छ, मन नेपालमा छ। तिनले मलाई बेला बेलामा लेख्छन् कि बोल्छन् पनि, हे प्रभु लौ न हाम्रो देश बिग्रियो के गर्ने, अब हामी पनि बोल्दैछौँ हेर्दैछौँ भाइ के गर्नु। तर मतलब के भने उनीहरू पानी बिनाका माछा भएर चाहिँ तपाईँको खाडीको मुलुकमा, मलेसियामा, भारतमा बसिरहेका छन् हाम्रा नेपालीहरू।
होइन, यसको हिसाब किताब कसले गर्ने त अब?
अब जनताले गर्ने, आउनु पऱ्यो, उनीहरू पनि आउनु पऱ्यो, यहाँ पनि अब उठ्नु पऱ्यो। अब जसरी चाहिँ तपाईँको चाहिँ मतलब के भने शेख हसिनाको विरुद्धमा जसरी चाहिँ एउटा विद्यार्थी मुभमेन्ट निस्कियो होइन, यहाँ पनि त्यसरी निस्किनुपर्छ,
हो, कुनै बेला देखिन्छ पनि।
पक्का निस्किन्छ नि, फरकै पर्दैन। अब त हेर्नु, श्रीलङ्काले तपाईँको राजापक्षलाई चाहिँ मतलब राष्ट्रपतिलाई हटायो, हामीले देखिरहेछौँ आजभन्दा वर्ष दिन अगाडि। अब तपाईँको चाहिँ मतलब किन अहिले बङ्गलादेशमा हटायो होइन, त्यस कारण आयो त पालो आइसक्यो नि, अब हाम्रै पालो त हो नि।
भनेपछि यिनीहरू झोली तिम्रो बोकेर भागै हुन्छ अहिलेलाई।
अब यिनीहरू भाग्छन् कि यिनीहरूले यहीँ सिद्धिन्छन् त्यो चाहिँ भन्न सकिएन, यहीँ सिद्धिनै सक्छन् नि।
यिनीहरूले फेस गर्न सक्ला नि त त्यो अवस्था।
फेस गर्न त अब आँट त गर्छन् नि। अब अहिले त उनीहरूसँग आर्मी छ, पुलिस छ, झन्डा छ, डन्डा छ, ढ्याक्क चाहिने मतलब हाम्रै नेपालीले चाहिँ मतलब के भन्छ सलाम गर्छन् भने मान्छेले।
अनि त्यो त देखिसक्यो नि, हिजो चाहिँ माइती घरमा हेर्नुहोस् त, कुलमानको समर्थन गर्दाखेरि त्यहाँ पिटेका युवाहरूलाई
हो युवाहरूलाई पिटे, त्यो राम्रो भएन, हो थाहा भएन।
बुट बजाएर त्यहाँनिर।
अब त्यो झन् कुलमान हुनसक्छ भोलि कुलमान चाहिँ यिनीहरूको ठाउँमा आउनु बेर छैन। यो किसिमबाट होला, कसलाई दिने त अब यिनीहरूलाई हटाएर? एउटा इन्जिनियर हो कुलमान, तर सुव्यवस्था गर्ने व्यवस्थापक पनि रहेछ।
हो,
देशैको चाहिँ व्यवस्थापन गर्छन् कि उनले भोलि जनताले आवाज उठाउन सक्छ।
होइन, बालेनहरूको पनि चर्चा छ नि यो सहरमा।
त्यो ठिक छ, बालेन पनि आउला। अब बालेन र चाहिँ कुलमानमा चाहिँ धेरै फरक छ, किनभने कुलमानले गरेर देखाइसकेको छ, बालेन बिचरा गर्दैछन्, केटाकेटी छन्, यिनले त नतिजै देखाइदिए नि।
हो,
घाटामा भएको प्राधिकरणलाई नाफामा पुर्याए होइन, अन्धकारमा राखेको जनतालाई उज्यालो दिए। अब त्यो त त्यहाँभन्दा ठुलो के गर्ने भन्नु कुलमानले?
होइन, राजधानी सफा गरेन बालेनले, हरियाली बनाएनन्,
अब गरे, सक्दो गरे, नगरे त होइन।
जतैबाट चौतर्फी घेराबन्दी छ। कुलमानलाई भन्दा बालेनलाई धेरै घेराबन्दी पारेको छ यिनीहरूले।
छैन छैन छैन, अहिले कुलमानले पनि गरिरहेका छन्, त्यस्तो किसिमको छैन। यसरी चाहिँ तपाईँ बालेनलाई जस्तो चाहिँ नि रोस्टमबाट चाहिँ कराएको छैन प्रधानमन्त्रीले बालेनलाई। केपी शर्मा ओली र बालेनको बिचमा मनमुटाव त छ, त्यो त पक्का हो, द्वन्द्व छ।
अहिले द्वन्द्व छ नि त, किन द्वन्द्व, के का लागि हो?
के का लागि त्यो केपीसँग गएर सोध्नुपर्छ। बालेनले
होइन, उसले बालेनलाई सोध भन्छ त, केपीलाई सोध्नु भन्छ तपाईँ।
त बालेनले त के गर्ने, बालेन त मतलब के भन्नु, तपाईँलाई भेट्दैन, तपाईँलाई जवाफ दिँदैन, अनि कसलाई गर्नुहुन्छ भन्नु त दुइटै उस्तै हो नि। बालेनलाई भेट्न सक्नुहुन्छ तपाईँ? उसका पनि वरपरका चाहिँ मतलब के भने नाइकेहरू छन्, ती नाइकेले चाहिँ गर्ने न हो।
हो,
त्यो केपीको पनि त्यस्तै नाइके छन्,
भनेपछि उस्तै उस्तै हुन्छ बालेन र केपी।
त्यसो त भन्नु भएन।
अनि
केपी अब केपी चाहिँ नि कमसेकम अहिले 72-74 वर्ष भइसके, अब बालेन भर्खर 31 वर्षका कहाँ उस्तै उस्तै हुन्छ, आधा फरक छ ठाउँ, अलि फरक छ नि त उमेर।
हो, आधा। काममा कस्तो छ, सन्तुष्ट हुन्छ तपाईँहरू? किनभने तपाईँ त नगरवासी हो।
होइन काम त अहिले होइन, तपाईँको सुन्नुहोस् न, काम भन्ने कुरा अब आफआफ्नो क्षेत्रमा आफआफ्नो समयमा सबैले काम गर्न खोज्छ, कोही सफल हुन्छ कोही असफल हुन्छ, अहिले बताउन सकिने अवस्था छैन,
बालेन सफल कि असफल त त्यसो भने?
भन्न सकिन्न। अहिले कसरी सफल भन्ने
तर जनताले त सबै बालेन बालेन भनेको छ नि त। केपी शर्मा ओली गएकोमा, राष्ट्रपति गएकोमा बालेन जिन्दाबाद भनेको छ।
होइन।
तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ।
हे तेरिका, त्यो त 20-50 जना 100 जना मान्छेलाई भर्ती गरिदिएछ, ती सबै त्यहाँ पुग्छन्, कराउँछन् नि।
कसले बालेनले भर्ती गर्दै
अनि के त भर्ती गरेको छैन नि त मान्छे, साइबर सेना छन् उनका, जिन्दाबाद भन्ने ग्रुपै छ, के कुरा गरे।
बालेनका? ओहो,
अनि जानेको उसले बालेनले जति राज गर्न जानेको अरूले छैन। त्यो एउटा साधारण नगर राज गर्न, सुन्नुहोस् न, एउटा साधारण प्रमुख भएर है अहिले चाहिँ तपाईँको जुन किसिमबाट चाहिँ मतलब उनी वाइ वाइ गरिरहेछ नि, त्यो सबै सुनियोजित तरिकाले आइरहेछ छ।
राज गर्न कि काम गर्न जानेको बालेनले?
अब त्यसले कति जनतामा प्रभाव पर्छ जान्दैन। अब मैले सुनेको अहिले होइन, अहिले मधेसमा त तपाईँ
होइन, तपाईँले आज गम्भीर कुरा खुलासा गर्नुभयो। आज सारा जनताले बालेनका बालेन भनिराख्दा तपाईँले गम्भीर कुरा खुलासा गरिदिनु भयो।
होइन के गम्भीर होइन, त्यो बालेनको विषयमा त्यसरी तपाईँले सोच्नुपर्ने अवस्थै छैन। एउटा नगरपालिकामा मतलब फुटपाथ सफा गरे भन्दैमा देशै सफा गर्न सक्छन् भनेर मैले भनौँ कि भन्नु, ल बताउनुहोस्, भन्नु।
होइन, यी कुहिएर गनाएकाहरूभन्दा त केही त राम्रो गरे नि त उनले, गर्न दिएका छैनन् यहाँनिर।
होइन, ए तेरिका कुहिएर गनाएका भन्दा केही ठिक छ त, गर्न दिएको छ नि त। तपाईँको काठमाडौँबाट चाहिँ मतलब उपत्यका जिम्मा दिनु पऱ्यो नि त, देशै जिम्मा दिने त कुरा भएन अहिले।
हो,
उपत्यका जिम्मा दिन कुन चाहिँ निकायमा लगेर तपाईँ जिम्मा दिनुहुन्छ? त्यस कारणले ठिकै छ, एउटा वडा अध्यक्षले आफ्नो वार्डमा राम्रो काम गरेको छ, उसले बिस्तारै प्रमोसन गरेर ऊ चाहिँ मतलब नगर प्रमुख हुन्छ।
भनेपछि अहिले आलो काँचा हो नि त बालेन।
आलम काँसो भन्नुभन्दा अब गर्दैछन् अनुभव
होइन, हुने बिरुवाको चिल्लो पात भनेर सङ्केत त देखायो नि उनले, स्वीकार्नुहुन्न तपाईँ?
ठिक छ त, होइन होइन, कस्तो कुरा गर्नुहुन्छ, स्वीकार्छु त मैले, के म त बालेनलाई गाली गरेको छु?
हो।
सिक्दै जानु पऱ्यो, गर्दै जानु पऱ्यो, बुझ्दै जानु पऱ्यो, देश परिस्थितिलाई बुझ्नु सक्नु पऱ्यो र सबैसँग सम्बन्ध राख्नु पऱ्यो।
तर जसले एक रुपियाँ भ्रष्टाचार गर्दिन गरे छैन भनेर भन्नुहुन्छ उहाँलाई चाहिँ साइबर सेनाहरू भर्ती गरे, यहाँ उनको चाहिँ टोले झोले बनाए भन्नुहुन्छ तपाईँ, यो त तपाईँले अलिक मिलेन होला नि त।
कसले होइन, भ्रष्टाचारको मामलामा म ठोक्कका साथ भन्छु बालेनले गर्दैन।
अनि यति त रहेछ नि त तपाईँ त।
तर भोलि बालेनले गरेको हिसाब महालेखाले जाँच्न थाल्यो भने करोडौँ करोड रुपियाँ बेरुजु निस्किन्छ।
हो, कसरी निस्किन्छ, किन निस्किन्छ?
अब निस्किन्छ नि, किन निस्किँदैन, कसरी निस्किन्छ?
त्यहाँ चाहिँ कर्मचारी जसले भ्रष्टाचार गरे त्यसलाई त त्यहाँ घोकाएर निकालेका छन्।
होइन होइन तपाईँलाई नेपालको कानुन ऐन थाहा पाउनु पऱ्यो कि अहिले तपाईँको कति मान्छे उसले भर्ती गरेका छन् तपाईँलाई थाहा छ?
हो, होइन भनिदिनुहोस् जनतालाई कति हो।
सफा सुग्घर गर्ने मान्छे कति भर्ती गरेका छन्, रेखदेख गर्ने मान्छे कति भर्ती गरेका छन्, गाउँ गाउँमा टोल टोलमा ए होइन होइन, ए बाबा जागिर पनि जे पायो जागिर दिने।
त्यो त गरिब जनताले, निमुखा जनताले चाहिँ त्यो जागिर पाएको तपाईँलाई किन टाउको दुखाइ? अनि सरसफाइ नगर्ने त डुङडुङ्गी गनाएर बस्ने त त्यसो भने यहाँ राजधानी डुङडुङ्गी गनाएर बस्ने, जस्तो थियो त्यस्तै राख्ने त सफा गर्नु परेन हजुर।
अन्त तपाईँको चाहिँ मतलब के सम्पत्तिको दुरुपयोग होइन। ए बाबा कस्तो कुरा गर्नु, सुन्नुहोस् कुरा के हो भने तपाईँलाई जति अधिकार दिएको हुन्छ नि, तपाईँलाई पैसा पनि दिएको छ, अधिकार पनि दिएको छ।
हो,
त्यो पैसा खर्च गर्ने अधिकार छ कानुनद्वारा, मेरो मनले होइन।
हो,
भोलि त्यो चाहिँ पैसा मनपर्दो खर्च गर्ने बेरुजु हुन्छ, कानुनले दिँदैन, अनि समातिन्छ मैले।
हो,
अनि उनले भन्छन् ल यो त के अरे सतीले सरापको देश रहेछ, मैले काम गर्दा पनि मलाई बेरुजु आयो भन्नुपर्ने अवस्था आउँछ कि। नियम कानुन व्यवस्थापन पनि जान्नुपर्छ मान्छेले, मनपर्दो गर्नु हुँदैन।
हो। भनेपछि मनपरी गरे उहाँले।
मन परे गरे गरेन त्यो त अब जाँच्दाखेरि थाहा हुन्छ। तर हाम्रो
हो, के केमा कहाँ कहाँ मन परी भयो ठ्याक्कै भन्नु नि तपाईँले।
कसरी भन्न सकिन्छ, कसरी भन्न सकिन्छ? मैले के देखेको छु भने, मैले के जानेको छु भने उनले पैसा बेहिसाबसँगले खर्च गरेका छन्। जस्तो उनले धेरै मान्छेलाई चाहिँ राखेका छन्, आवश्यकताभन्दा बढी चाहिँ मतलब के भने कर्मचारीहरू राखिरहेका छन्। र अब मतलब डोजर नै पठाउनु पऱ्यो, पैसा तिर्नु पऱ्यो नि, तुरुन्त तुरुन्त डोजर दिनु पऱ्यो, तुरुन्त निकासा कहाँबाट गर्ने?
हो,
उनको अधिकार के छ? एउटा प्रमुखको अधिकार करोडौँ खर्च गर्ने अधिकार हुन्छ के बताउनुहोस् मलाई? उसले तलब खाने कति? 50,000।
होइन, करोडौँ चाहिँ भ्रष्टाचार गर्ने गोजीमा झ्वाम पार्ने अधिकार छ भने उहाँलाई खर्च गर्ने अधिकार त हुन्छ त, जनताले दिएछ त।
ए त हुँदैन, खर्च गर्ने अधिकार हुँदैन। तपाईँको चाहिँ अहिले चाहिँ अर्थमन्त्री चाहिँ तपाईँको जो छन् उनले चाहिँ त्यहाँ अरबौँ रुपियाँ छ, खर्च गर्ने मन पर्दो, अनि बेरुजु आउँदैन। ल मैले जनताको हितको लागि खर्च गरेँ भनेर अहिलेको अर्थमन्त्रीले खर्च गर्न थाल्यो भने के हुन्छ?
अनि यहाँ मनपरी खर्च भएको जस्तो लाग्दैन मलाई त्यस्तो के हो।
होइन, तपाईँलाई पो लाग्दैन त त्यो, मलाई यहाँ मलाई पनि त समाचार आइरहेछ नि, होइन?
कहाँ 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 के के भयो त? हो, ठ्याक्कै भन्नुहोस् न तपाईँलाई थाहा भएको कुरा, आज जनतालाई प्रश्न बनाइदिनुहोस्।
उसले होइन कसरी कसरी भन्ने होइन, म भन्न सक्दिनँ।
जनता भ्रममा छन् भने आज दुधको दुध पानीको पानी बनाउनुपर्छ हामीले।
यो होइन, आजको आजै किन गर्नु पऱ्यो? यो कुरो उनको साथीहरूले सुन्लान्, उनका सल्लाहकारले सुन्लान्, ए भरतजीले यसो भन्नुभयो, यो तरिकाले खर्च गरौँ, नियमपूर्वक खर्च गरौँ, कानुनद्वारा खर्च गरौँ भन्ने बित्तिकै त उनी ब्रेक लागिहाल्छ नि। म पनि त तपाईँको उनको उमेरभन्दा बढी भ्रष्टाचार विरुद्धमा काम गरेको मान्छे हो म।
हो,
54-55 वर्ष हो मैले, बुझ्नुभयो? देशको परिस्थिति, देशको व्यवस्थापन, देशको ऐन कानुन संविधान सबै बुझे मान्छे म। हामीले त जाने छैन लटर पटर कुरा गर्न जाने छैन। म नि अहिले चाहिँ तपाईँको चाहिँ नि 25 जना चाहिँ साइबर चाहिँ मतलब के भने सेना राखेर भुटु टु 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 हान्न सक्दिनँ म, गोली चले जस्तो चल्छ।
अनि साइबर सेना त एमाले केपी ओलीले मात्र राखेको छ भन्ने सुनेको थियौँ नि त।
कसले भने तपाईँलाई? हत्तेरिका, तपाईँ भुलमा हुनुहुन्छ। उसले त राखेको छ सर।
जनताले मन पराउनु नपाउने साइबर सेना भन्दिनँ तपाईँले अलि।
ल कसरी छ मन पराउनु किन नपाउनु त्यो?
जनताले मन पराएर त्यहाँ कमेन्ट एउटा नराम्रो छ त बालेनको जनताले प्रतिक्रिया।
हे तेरिका छैन त्यो त।
अनि बाले केपी ओलीलाई पुराना नेताहरूलाई हजारौँ चाहिँ त्यहाँ गाली छ भने उनलाई सबै
सुन्नुहोस्, अहिले सुन्नुहोस् न, सुन्नु, अहिले तपाईँको मेरो बिचमा कुरा हुँदैछ, यो प्रसारण हुने बित्तिकै त्यो ग्रुपले मलाई फेरि गाली गर्न थाल्छ।
हो
मैले केही दिन भएको थियो गाली नपाएको होइन, अहिले फेरि गाली गर्न थाल्छ।
हो
मैले तर एउटा कुरो मैले भनेको छु कि बालेन स्वयंले आफूले घुस खाँदैन, यो चाहिँ पक्का हो।
हो
उनले मतलब राम्रोको लागि खर्च गर्छन्, त्यो चाहिँ बेहिसाबसँगले गैर कानुनी तरिकाले खर्च गरेको छ कि भनेर मैले औँल्याएको हो।
हो, भनेपछि यहाँ सुध्रिनुपर्ने अवस्था हो।
त्यसले त उनलाई सतर्क गराएको हो, सुध्रिनुपर्ने अवस्था आयो एउटा हो।
तपाईँको सल्लाह, तपाईँको सुझाव।
अब तपाईँको नेपाली जनताले 60,000 भोट दिएको जङ्गबहादुर बनाउनु त होइन नि, राजा बनाउनु नै होइन नि, नगर प्रमुख बनाउनु, मेयर पनि होइन वास्तवमा।
हो,
तपाईँ मेयर मेयर भन्नुहुन्छ, उनको पद मेयरै होइन, उनलाई चुनाव दिँदा प्रमुख मात्र दिया हो, मेयर भन्न पाइन्छ एउटा कुरो नि होइन। त्यसैले उनलाई प्रमुखको जिम्मेवारी दिया हो, प्रमुख भएर काम गर्नु पर्यो, उनले सुधेर काम गर्नु पर्यो, सबै कुरो पारदर्शी हुनु पर्यो होइन। र उनले चाहिँ म त के भने काम गरेर देखाएपछि स्वतः चाहिँ मै पनि मान्छु नि।
अहिले चाहिँ मान्नुहुन्न तपाईँ?
अहिले मैले भनिसकेँ नि उनले घुस खाएका छैनन्, तर तौर तरिका चाहिँ त्यति राम्रो छैन।
हो, तर सिक्दै हुनुहुन्छ उहाँलाई चाहिँ नि अझ हैँसेमा हैँसे गर्ने बेला फेरि चाहिँ ठिक छैन भनेर डिमोरलाइज गर्ने तपाईँ हो नि।
आफू ए सुन्नुहोस् न, अनि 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 सुन्नु, सिक्दा सिक्दै चाहिँ तपाईँको समय नष्ट गर्न नि त पाइन्न नि।
हो,
हामी जान्ने सिपालु मान्छे गर्नै नपाउने
होइन, तपाईँ उठ्नुहोस् न चुनावमा, जित्नुहोस्, ल्याउनुहोस्, जनता खुसी बनाउनुहोस्, कसले रोकेको छ तपाईँलाई?
तरिका तरिका नेपाली जनता खुसी तुल्याउन नोट चाहिन्छ।
खोइ बालेनले एक रुपियाँ नोट खर्च नगरी जिते त, अनि एक रुपियाँ खर्च नगरी जित्दो रहेछ नि त।
उसले त खर्च गर्यो, उसले खर्च गर्यो, अनि प्रधानमन्त्री त भएन नि त उनी, प्रमुख होइन, प्रमुख न हो।
भोलि देखा जाला नि, भोलि देखा जाला नि, समय छ त।
ल देखा जाला, हेरौँ न त, हेरौँ। तपाईँको प्रमुख हुनु र वडाको अध्यक्ष हुनु, नगरपालिकाको प्रमुख हुनु, देशको प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु फरक छ कि? त्यो बुझ्नुपर्छ मान्छेले।
अनि 6 महिनामा जन्मेका पार्टीहरू त नि 22 सिट ल्याएर यहाँ भए।
होइन, अनि उनले तरिकाले गरे नि, रविले ठिक ट्र्याकबाट, कानुनी ट्र्याकबाट भित्र पसेर उप प्रधानमन्त्रीसम्म
हो, कानुन ट्र्याकबाट पसे, त्यही भएर दुईचोटि गलत्याएर निकालिए कानुन ट्र्याकबाट।
पस्यो त। किन बुझेन? किन एकचोटि गलत ट्र्याक निकाल्यो, एकचोटि निकाल्यो, अब निस्किने अवस्था आयो।
त्यही पनि गलत्याएर निकाले त हो नि।
तर पनि तपाईँको एउटा कुरो, कानुनी ट्र्याकबाट कोही मान्छे गयो भने त्यो पुग्छ।
हो,
जस्तो अब मतलब केपी शर्मा ओली कानुनी ट्र्याकबाट आयो होइन, प्रधानमन्त्री 3-4 चोटि भइसके, शेरबहादुर 4 चोटि 5 चोटि भइसके, कानुनी ट्र्याकबाट आयो कि, तर बदमास हुन् फेरि।
ठाउँमा पुग्छ। हो, कानुन ट्र्याक भन्नाले मैले पुरै बुझिनँ क्या तपाईँको।
ए
जता लटार पटार गर्ने, यता गएर टाँसिने, उता गएर चाहिँ नि गाँसिनेहरूलाई चाहिँ कानुन ट्र्याक भनिन्छ।
देशमा सुन्नुहोस्, कानुनी ट्र्याक भनेको देशमा विद्यमान कानुन संविधान अनुसार आफूलाई मतलब के भने खपत गराउन जाने भन्नुहोस् न, अनि त्यो बाटो हिँड्ने
हो, यो संविधान कानुन त उनीहरूले चाहिँ आफ्नो चाहिँ सजिलोको लागि बनाएका छन्, परिमार्जन गरेका छन्, यहाँ निकालेका छन्। देश र जनतालाई कहाँ बनाएको छ त संविधान र कानुन?
त्यो त बनिएको छैन। त्यो त तपाईँले भनेको कुरो ठिक हो।
अनि
म पनि 72को संविधानलाई म चाहिँ मान्ने पक्षमा छैन, म आफै पनि, बुझ्नु भएन, 72को संविधानमा पनि मान्ने पक्षमा छैन।
हो हो,
तर कुरो के छ भने कानुन त कानुन हो नि, विद्यमान कानुनलाई त मान्नुपर्छ, सबैले मान्नुपर्छ, के गर्नु। अब मैले अहिले मान्दिनँ भन्दा भन्दै पनि मान्नुपर्छ।
तपाईँलाई लाग्ला, मलाई लाग्ला, तर ठुलालाई सानालाई चाहिँ नि ऐन, ठुलालाई चैन भनेको त त्यसै होइन होला बुढापाकाहरूले।
त्यही हो, त्यही हो, त्यही हो, अहिले त्यही भएको छ, त्यही भएको छ है। म बालेनको त धेरै वकालत गर्नु त युवा हुनुहुँदो रहेछ, बालेनलाई मैले के मतलब सुझाव दिन चाहन्छु भने उनीले घुस नखाए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने घुसिया ठहर हुन्छ नेपालमा, उनले घुस खानु पर्दैन, उनको वरपरले खाइदिएपछि घुसिया हुन्छ है।
हो हो,
उनले राम्रो काम गर्दै गए, कानुन अनुसार काम गर्दै गए, उनले मतलब के भनेदेखि प्रशस्ति पाउँछ।
यहाँ आज साराका सारा नेताहरूले देशका अर्बौँ चर्बौँ खाएर देश खोक्रो बनाउँदा उनीहरू घुसिया भएनन्, बालेन घुसिया हुने बेला भइसक्यो भनेपछि अब
होइन, त्यस्तो नभन्नुहोस् न, तपाईँले यस्तो प्रश्न गर्दा त अप्ठ्यारो पर्छ नि।
हजुर
मैले आफैले भनेपछि उनी घुस खाँदैन, तर कुरो के हुन्छ, मौका परिस्थिति कानुनले उनका वरपरले खाइदियो भने त उनी मुछिन्छन् फेरि।
हो, भनेपछि त्यो विषयमा उनी सचेत रहनु पर्यो।
सचेत रहनु पर्यो, सचेत रहनु पर्यो।
तपाईँको विरोध होइन, तपाईँको समर्थन हो, सल्लाह हो, सुझाव हो।
हो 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 हो
यो विषयमा दरिलो खरिलो भएर आयो भने भोलि जनताले अझ चाहिँ नि आशा गर्न सक्छन् भन्ने कुरा हो, होइन त?
हो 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 पक्का
धरानतिर छौँ, धरानतिर चाहिँ नि आज हुलदङ्गा छ होइन, त्यहाँ जहिले झगडा, जहिले चाहिँ नि नाराबाजी के हुँदैछ त्यतातिर?
हो हो। अब तपाईँ देखिहाल्नु भयो, त्यही हो नि धरानको नि, उनी पनि घुस खाने मान्छे त होइन नि, हर्क साम्पाङ भन्ने क्लिन मान्छे हुन् होइन।
हो,
तर के भने अलिअलि बौला बौला खालका छन् उनी होइन। अब उनी अझ उनी त प्रत्यक्ष हरेक व्यक्तिसँग बोल्छन्, हरेक व्यक्तिसँग चाहिँ भेट्छन् भने बालेन त त्यो पनि मान्छेलाई पनि भेट्दैन है।
हो,
अब
अनि बोल्दा पनि नराम्रो, नबोल्दा पनि नराम्रो, के चाहिँ गर्नुपर्ने भयो त अब?
होइन, हो त हो, नेपालको परिस्थिति समाजको परिस्थिति अनुसार गर्नुपर्ने जान्नुपर्छ। बोल्दा नराम्रो होइन। अब
अनि धेरै बोल्यो भनेर हर्क साम्पाङलाई चाहिँ गाली गरेका छन् फेरि।
होइन होइन होइन, हर्क साम्पाङले एउटा काम राम्रो गरेका छन्, जो जहिले पनि तपाईँले पनि एप्रिसिएट गर्नुपर्छ, मैले गर्नुपर्छ, त्यो हो पानी। उनले श्रमदानद्वारा पानी ल्याए।
त्यही पानीमा अलिकति चाहिँ मतलब के हिसाब मिलाउनु अलिकति पैसा बढाउनु बित्तिकै उसका द्वन्द्व, उसका चाहिँ विरोधीहरूले यही इस्यु निकाले।
होइन, हिजो ऋण तिरेर ऋण खाएर चाहिँ नतिरेर ऋण थियो अरे नि त, त्यो तिर्नु पऱ्यो होला नि त, कसले तिर्नु त्यो त?
हो त तिर्नु पऱ्यो।
कुनका बाउले चाहिँ गोजीबाट निकालेर तिर्नु त्यो त?
त्यो त हर्कले विचार गरेर बिस्तारै गर्नुपर्ने कुरा हो।
हो।
उनले सम्झाउनु पऱ्यो त्यहाँको धरानको।
सम्झिँदा मान्छन् त यी झोले यी चाहिँ मोलेहरू, तपाईँले आफै भन्नुभएको छ त झोले मोलेहरू।
होइन, अब कोही मान्छन् कोही मान्दैन, कोही चाहिँ तपाईँको हेर्नु प्रायोजित भएर जान्छन्। ए हर्कलाई सिद्ध्या, हर्क चाहिँ स्वतन्त्र हो, हाम्रो चाहिँ नि एमाले चाहिँ काङ्ग्रेसले पत्ता साफ गर्न लाग्यो, यसलाई सकै भएर कार्यकर्ता मुभ गराउँछ त्यहाँ पैसा दिएर, ल बेलुका जाँड खा, हल्ला गर गरेर सुँगुरको मासु पनि खा, जाँड पनि खा गरेर हल्ला गर भनेर चाहिँ पठाउँछन् कार्यकर्ताहरूलाई त्यो धरान, बुझ्नुभयो?
हो।
त्यो त हर्कले नै गरे हो, त्यो त पहिले पहिले नगरे त होइन उसले पनि, तर चेक एन्ड ब्यालेन्स गर्नुपर्छ के कुरो चाहिँ त्यो।
हो।
तर हर्कले गरेकोमा हर्क पनि घुस्या होइन है, त्यो चाहिँ पक्का हो। आफ्नो पर्सनल्ली घुस्काएको होइन, गर्दा भन्दा उसको नेचरले, उसको प्रकृतिले परिस्थिति
होइन, आज श्रमदान भन्ने कुराको स्थापित गर्नुभएको छ नि उहाँले। हिजो देशमा चाहिँ नि केही नहुँदाखेरि श्रमदान गरेर बाबुबाजेले त्यत्रो बाटो बनाए, दुनियाँ गरे, आज पनि त्यो त लागु छ नि त, त्यो सर्वविदितै छ नि त।
हो त। अब बुझिहाल्नु हो नि तपाईँले, त्यो कुरो उसले गरे होइन, त्यो हाम्रो बाबुबाजेले गरे हुन्।
हो। तर आज चाहिँ नि
ऊ बेलादेखि नै श्रमदानद्वारा बाटो बनाउने, श्रमदानद्वारा कुलो बनाउने, श्रमदानद्वारा चाहिँ सार्वजनिक भवन बनाउने, यो त अहिलेदेखि होइन, पहिलेदेखि नै
तर नीति नियममा चाहिँ जसरी चाहिँ उहाँले लागू गरे, जसरी लिएर आए गरे, त्यो कसैले गरेको थिएन आजसम्म।
ठिक छ, राम्रो छ होइन, ठिक छ त कसैले गरेको थिएन, अब त्यसलाई चाहिँ तरिकाले गर्नु पऱ्यो नि। कसैले गरेको थिएन मै हुँ देउता, मै हुँ राजा, मैले भनेको कुरो सबै मान्नुपर्छ भन्न पाइएन नि त। ऊ पनि मान्छे हो नि।
हो।
हिजो सडक सडकमा गिटार लिएर चाहिँ गाएर हिँडे पनि हामीले देख्थ्यौँ, गाइरहेछन् होइन, मोटरसाइकल चढाइ हिँड्थे होइन, सबसँग चाहिँ भाइ दाइ दाजु दर्शन सबै गर्थे होइन, गर्नु त अहिले पनि गर्छन्।
होइन, अहिले पनि गाइराख्नु भएको छ गीत।
तर अहिले चाहिँ के हो भने म चाहिँ नि एकदम चाहिँ नि चुनिएको चाहिँ नि म त के प्रमुख हो भन्छन् आफूलाई होइन। अब त्यो चाहिँ नि अहमता आउनु भयो।
होइन, हिजो चाहिँ नि 2000 भोट ल्याएर 3000 भोट ल्याएर हारेर चाहिँ नि उहाँ कहाँ जनताले खेदेकाहरू त गएर न्यु रोडमा मैले चाहिँ म पनि 3000को चाहिँ नि म मतदाता 3000 मतदाताको म पनि मालिक हुँ भन्दा डोजरमाथि चढ्दाखेरि चाहिँ हुने, अनि उहाँले चाहिँ त्यति उ गर्न नपाउने, भन्न नपाउने।
ए डोजर चढे
डोजरमाथि चढेर देख्नु भयो नि तपाईँले न्यु रोडमा?
मैले सुने, म देख्न चाहिँ देखिनँ।
3000 भोट ल्याएर हारेर छेरेर जनताले कहाँ पुर्याएकाहरू, म 3000 मतदाताको म पनि मालिक हुँ भनेर घमण्ड गर्दै थिएँ।
हो होइन, ठिक छ, 3000 उसले भोट पाएकोमा एउटा अर्को शून्य थप्यो भने कति हुन्छ? 30,000। अर्को शून्य थप्यो भने कति हुन्छ? कति बेर हुन्छ त्यो? आज तपाईँको पाउने हारेको मान्छे भोलि जित्न सक्छ, आज जितेको मान्छे भोलि हार्न सक्छ।
हो।
त्यसैले राम्रो गरी काम गर्नु पऱ्यो कि जनताको, परम्पराको, रीतिस्थितिको, वातावरणको, समाजको कुरो बुझेर गर्नु पऱ्यो। त्यही हो,
भनेपछि अलि ताममा मिल्या छैन, तारतम्य मिल्या छैन।
मिलेको छैन कसैको नि मिलेको छैन, यहाँ तारतम्य कसैको नि मिलेको छैन।
यो मिलाउनलाई के गर्ने त? उहाँहरूलाई के छ धरानका मेयरलाई तपाईँको सुझाव, तपाईँ अग्रज भएको हिसाबले, बुद्धिजीवी भएको हिसाबले।
अब उहाँ सुन्नु, उहाँ अब सुन्नु, अब यो प्रमुख भएको कारणले गर्दा उनीहरूले अब जस्तो अहिले गोपाल छ नि, के अरे गोपी हमाल कति राम्रो छ, गोपीको राम्रो छ हेर्नुहोस् है।
हो, गोपी हमाल। हो,
अब त्यही कुरो अस्तिसम्म राम्रो थियो धरानको पनि है, उनको पनि अलिकति विरोध आउनु थाल्यो।
हो,
अब यिनको पनि मतलब के भने ठिकै ठिकै छ, यिनको विरोध पनि छ, समर्थन पनि छ होइन।
हो,
अब यिनले चाहिँ के हो भने यसलाई स्थायित्व दिनको लागि के गर्नुपर्छ भन्ने कुरा सिक्नु पऱ्यो, बुढापाकासँग जानु पऱ्यो होइन। उनलाई चाहियो भने फेरि वडा अध्यक्ष कहाँ गएर गएर भात पनि खाइदिन्छ, फेरि त्यो बाठा पनि जान्दैन है। एउटा चाहिँ त्यो मऱ्यो नि वडा अध्यक्ष के उसको 16 नम्बरको है, एकदम चाहिँ सुरुदेखिको चाहिँ मतलब के बालेनलाई विरोध गरेको थिएँ है।
हो, नवराज पराजुली। हो,
उनले नै हो मेयर होइन तपाईँ प्रमुख हो, मेयर नबन्नुहोस् भनेर चाहिँ औँलो उठाएर भने मान्छे है। अब त्यो मान्छे कहाँ गएर भातै पनि खाइदिए है, मिलाए पछि
होइन, उहाँको मात्रै होइन, ओलीकोमा गएर पनि खाएछन्, नानीगाजीमा गएर पनि खाएछन्।
हो खाए है। त्यसैले उनले हिसाब मिलाउनु चाहिँ जान्दछन् है।
हो,
तर अब त्यो कतिसम्म स्थायित्व हुन्छ त्यो चाहिँ उनको भाग्यमा निर्भर गर्ने कुरा हो। ल कुरा यति हो।
कुरा यति हो। अन्तिममा जाँदा सारा नेपाली जनतालाई के भन्नुहुन्छ?
अब
आज देश यो अवस्थामा छ,
जनताले के बुझ्नु पर्यो भने नेपालमा विभिन्न किसिमका मान्छेहरू नेतृत्वमा आएका छन्, त्यो सही नेतृत्व हो कि होइन भन्ने कुरो चिन्नु पर्यो र तदनुसार चाहिँ नि समर्थन गर्नेलाई समर्थन गर्नु पर्यो, विरोध गर्नेलाई विरोध गर्नु पर्यो। जाने कुरो।
कुरो खलास।
हस् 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 धन्यवाद।
हस्, नमस्कार।